प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका तीन दलले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्ति सम्बन्धी नयाँ व्यवस्थामा फरक मत राखेपछि नागरिकता सम्बन्धी विधेयकमा सहमति जुटाउने जिम्मा दलका शीर्ष नेतालाई दिइएको छ। शनिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था समिति बैठकमा कांग्रेस, राजपा र समाजवादी पार्टीका सांसदहरूले लिखित रूपमा फरक मत राखेका। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउने बताउनु भएको छ। प्याप्सन काठमाडौँले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सामाजिक सुरक्षा योजनामा सरकार नझुक्ने पनि स्पष्ट पार्नुभयो। उहाँले निजी विद्यालय पनि सामाजिक सुरक्षा कोषमा आउनुपर्ने भन्दै अटेर गरिए सरकार कानुन पालना गराउन बाध्य हुने चेतावनी दिनुभयो। कानुनको पालनालाई चुनौती दिने गरी कहीँबाट अवरोध आए सरकार कडा रूपमा प्रस्तुत हुने उहाँको भनाइ छ। मन्त्री विष्टले सामाजिक सुरक्षा कार्यक्रममा सहज ढङ्गले सहयोग गर्न निजी विद्यालय समक्ष आग्रह पनि गर्नुभयो। सकिएको समितिका सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो।
उहाँले गर्ने पहल गरिराख्नु भएको छ, गर्नुहुन्छ, हाम्रो विश्वास हो, गरि नै राख्नु भएको छ, गर्नु नै हुन्छ होइन। त्यो नगर्ने भन्ने कुरो व्यवहारिक कुरो त्यो ठिक छ, तपाईँको व्यवहारिक कुरो ठिक छ। गृहमन्त्रीज्यूले पहल गर्ने कुराहरू भयो, यो संयोजन गर्ने कुरा मैले चाहिँ पार्टीको एउटा जिम्मेवारीमा रहनु भएको हिसाबले भन्नुभएको, सबैको एक्सेस नहुन सक्छ, त्यस कारणले तपाईँहरूले चाहिँ पहल गरेर गर्नुहोला, टिम नबनाउने र मुख्य गरेर जनार्दन मान्यज्यू, पम्फा मान्यज्यू र कृष्ण गोपाल मान्यज्यूबाट यता पहल गर्नुहोला। यता चाहिँ अब हुनुहुन्न, तपाईँले सुनाइदिनु, दिलेन्द्र मान्यज्यू, अमरेश मान्यज्यू, दिला मान्यज्यू लगायतका मान्यज्यूहरूले नेपाली काङ्ग्रेसमा पहल गर्नुहोला, राजकिशोर मान्यज्यू लगायतले आफ्नो पार्टीमा राजपामा पहल गर्नुहोला, यता चाहिँ रामसाय मान्यज्यू लगायतले आफ्नो पार्टी सङ्घीय समाजवादी पार्टीमा पहल गर्नुहोला। मैले यति कुरा भने, मलाई यो समितिलाई, म भनेको यो समितिलाई भने हो, मैले म भन्ने शब्दहरू प्रयोग भयो। यो चाहिँ तुरुन्तै हामीले समितिले निकास दिनु पर्दछ भन्ने हिसाबबाट तपाईँहरूले यो लाग्छ। अब तपाईँहरू लाग्नु भएपछि चाहिँ यो 24 घन्टामा ल्याउनुहुन्छ, मलाई यो विश्वास छ है। त्यस कारणले यो पहल तपाईँहरूले गर्नुहुनेछ भन्ने कुराहरू यहाँलाई आग्रह गर्दै, यो औपचारिक रूपमा नभए पनि अनौपचारिक रूपमा पार्टीको यो जिम्मेवारी तपाईँहरूले लिनुहुनेछ भन्दै मान्य मन्त्रीज्यू, हजुर हजुर यो तपाईँहरूको फरक चाहिँ हाम्रो प्रस्ताव भनेर ल्याउनुहोस्, छलफलको विषय भनेर मिलाएर ल्याउनुहोस्। यो।
नयाँ व्यवस्था अनुसार नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी महिलालाई विवाह गरेको 7 वर्षपछि नेपाली नागरिकता प्रदान गर्न सकिने व्यवस्था गर्न लागि छ। यही व्यवस्था नेपाल नागरिकता ऐन 2063 अनुसार यथावत हुनुपर्ने अडान काङ्ग्रेसले राखेको हो। फरक मतमा काङ्ग्रेस सांसद दिलेन्द्र बडु, मिना पाण्डे, डाक्टर अमरेश कुमार सिंह, डिला सङ्ग्रौला र विनोद कुमार चौधरीले हस्ताक्षर गर्नुभएको छ। त्यसैगरी राजपा र समाजवादीको तर्फबाट सांसदहरू राजकिशोर यादव र रामसहाय प्रसाद यादवले फरक मत दर्ता गर्दै विधेयकको दफा 5 मा व्यवस्था गरिएका अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधान संशोधन गर्न भनिएको छ।
वैवाहिक अङ्गीकृत नागरिकता प्राप्ति सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिमा प्रस्तुत फरक मत, किनकि अब यो तपाईँ निर्णय गर्नुभएको छ, त्यस कारणले हामी फरक मत दर्ज गराउन चाहन्छौँ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्ने बनेको विधेयक नेपाल नागरिकता पहिलो संशोधन ऐन 2075मा मूल ऐनको दफा 5 तथा प्रस्तावित विधेयक दफा 4 वैवाहिक अङ्गीकृत नागरिकता प्राप्तिको सन्दर्भमा सरकारद्वारा प्रस्तुत संशोधन र प्रस्तावका विविध विकल्पहरू समेतमा समितिका सदस्य सांसदहरूबीच सहमति नभई भिन्न भिन्न मत रहेको तथा यस संशोधनबाट प्रस्तावबाट नागरिकता प्राप्तिको क्षेत्रमा थप संवैधानिक एवं सामाजिक जटिलताहरू समेत सिर्जना हुन सक्ने सम्भावना रहेकोले उपरोक्त विषयमा देशभित्र क्रियाशील दलहरू बीच सर्वदलीय सहमति समेत आधारमा बनेको नेपाल नागरिकता ऐन 2063 को विद्यमान व्यवस्था अनुरूप नै हुनुपर्ने नेपाली काङ्ग्रेसको संस्थागत मत राख्दछौँ। साथै नागरिकता प्राप्ति जस्तो राष्ट्रिय महत्त्वको संवेदनशील विषयमा निर्णय गर्दा राष्ट्रिय सहमतिबाट नभई बहुमतको आधारमा गरिने निर्णयले मुलुकको दीर्घकालीन हित नहुने राय समेत प्रकट गर्छौँ। माननीय दिलेन्द्र प्रसाद बडु, माननीय मिना पाण्डे, माननीय अमरेश कुमार सिंह, डिला सङ्ग्रौला, यसको बिहाफमा मैले सभापति दिन्छु।
हो, त्यो आधारमा पनि मैले यहाँ अब म अलिकति त्यो तिक्ता एकअर्काको विरुद्धमा त्यो सुरुमै जुन प्रकारको यहाँ थियो पोजिसन लिने, म त्यसले निकास दिँदैन भन्ने मलाई लागिरहेको थियो। त्यसैले मान्य सभापतिज्यू, यसलाई हामीले इगोको विषय किमार्थ बनाउनु हुँदैन। यो मूलत नेपालको राष्ट्रिय राजनीतिको जुन प्रकारको हाम्रो कार्यशैली, परम्परा, काम गराइ छ त्यो तरिका अब यसले यो हो। अहिले हामीले एक प्रकारको समितिले निर्णय गरेर गयो भने पनि फेरि पनि त्यहाँ बस्नुपर्ने स्थिति हुन्छ। त्यसैले मलाई के लाग्छ भने बरु हामी यसको अर्जेन्सी र हामी माथिको प्रेसर, जस्तै मान्य प्रभाकरजीले, जनार्दनजीले भने जस्तै, मान्य पम्फाजीले भने जस्तै, हामीहरूले आफ्नो तर्फबाट अलिकति अब शीर्ष गृहमन्त्रीज्यू पनि हुनुहुन्छ, स्वयं सभापतिज्यू हुनुहुन्छ, अब यसलाई मलाई लाग्छ यसलाई त्यो टेक्निकलिटी भन्दा पनि अब यो हामीसँग गर्नै पर्ने बाध्यता छ, समयको चाप छ। त्यसैले अब आजै भ्यायो भने आजै, न त भोलि एक दुई दिनभित्र शीर्षस्थ नेतृत्वको बिचमा एउटा संवाद हुने स्थिति सिर्जना गरिदिउँ। त्यसले गर्दा एउटा जुन म्यान्डेट आउँछ त्यसलाई लिएर हामी जाउँ भन्दा मलाई लाग्छ यो उपयुक्त विकल्प हुन सक्छ।
दुवै दलले पनि काङ्ग्रेसले जस्तै वैवाहिक अङ्गीकृतमा 2063कै व्यवस्था यथावत राख्न भनेका छन्। समितिले शनिबार नै विधेयक पारित गर्ने तयारी गरेको थियो। नेपाली काङ्ग्रेसले जागरण अभियानका क्रममा बाँकेमा जिल्ला सभापति किरण कोइराला लगायतका काङ्ग्रेस कार्यकर्तामाथि भएको आक्रमणको विरोधमा शनिबार काठमाडौँको माइतीघर मण्डलामा धरना दिएको छ। उक्त घटनामा दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने भन्दै काङ्ग्रेसका नेता, सांसद र भातृ सङ्गठनले माइतीघर मण्डलामा धरना दिएका हुन्। उक्त आक्रमणको घटनालाई प्रविधिको रूपमा चित्रण गर्दै काङ्ग्रेसले त्यस विरुद्ध आन्दोलन सुरु गरेको हो। मुलुकमा सबै नागरिकको सुरक्षा हुनुपर्ने भन्दै धरनामा सहभागीहरूले सरकारको विरुद्धमा नाराबाजी गरेका थिए। उनीहरूले तत्काल दोषीलाई नियन्त्रणमा लिई कडा कारबाही गर्नुपर्ने माग अघि सारेका छन्। काङ्ग्रेसमाथिको आक्रमण लोकतन्त्रमाथिको आक्रमण भएको भन्दै दोषीलाई कारबाही नभए थप दबावका कार्यक्रम आयोजना गरिने काङ्ग्रेस नेताहरूले जनाएका छन्। धरनामा काङ्ग्रेस भक्तपुर जिल्ला सभापति दुर्लभ थापाले काङ्ग्रेसको कार्यक्रममाथि सत्तारूढ दलले नै दमनको नीति लिएको भन्दै विरोध स्वरूप आन्दोलन गर्नुपर्ने अवस्था आएको बताउनुभयो।
आन्दोलनको माग त्यति ठुलो छैन। नेपाली काङ्ग्रेसको कार्यक्रममाथि नेकपाका कार्यकर्ताले जुन आक्रमण गरेका छन्, ती आक्रमणकारीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। इनकेस यो सरकारले आक्रमणकारीमाथि कारवाही गर्दैन भने नेपाली काङ्ग्रेसका 77 जिल्लाका सभापतिहरूले आन्दोलनको आँधीबेरी सिर्जना गर्दै यो सरकारलाई यही आन्दोलन मार्फत बगाउने हाम्रो आन्दोलनको रूपमा लिनु होला। धन्यवाद।
यसअघि काङ्ग्रेसका नेताहरूले शनिबार नै गृहमन्त्री रामबहादुर थापालाई भेटी दोषीलाई कारवाही गर्नुपर्ने माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। बिहिबार नेपाली काङ्ग्रेसको दोस्रो चरणको राष्ट्रिय जागरण अभियान अन्तर्गत बाँकेको सीतापुर स्थित रेडक्रसको सभा कक्षमा आयोजना गरिएको कार्यक्रममा सहभागी हुनुभएका सभापति किरण कोइराला लगायतका काङ्ग्रेस कार्यकर्तामाथि युवाहरूको समूहले मञ्चमै पुगेर आक्रमण गरेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउने बताउनु भएको छ। प्याप्सन काठमाडौँले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सामाजिक सुरक्षा योजनामा सरकार नझुक्ने पनि स्पष्ट पार्नुभयो। उहाँले निजी विद्यालय पनि सामाजिक सुरक्षा कोषमा आउनुपर्ने भन्दै अटेर गरिए सरकार कानुन पालना गराउन बाध्य हुने चेतावनी दिनुभयो। कानुनको पालनालाई चुनौती दिने गरी कहीँबाट अवरोध आए सरकार कडा रूपमा प्रस्तुत हुने उहाँको भनाइ छ। मन्त्री विष्टले सामाजिक सुरक्षा कार्यक्रममा सहज ढङ्गले सहयोग गर्न निजी विद्यालय समक्ष आग्रह पनि गर्नुभयो।
अलि अप्ठ्यारो हुन सक्दछ, असहज हुन सक्दछ। हरेक उत्तम कामहरूको सुरुवात अलि जटिलपूर्ण हुन सक्दछ, तर फेरि पनि यो तपाईहरूको विद्यालयको स्वस्थ विकासको लागि हो। यो तपाईहरूको विद्यालयमा काम गर्ने शिक्षक र जनशक्तिको एउटा मर्यादित जीवन र आत्मसम्मानको लागि हो, उत्पादकत्व वृद्धि गर्नको लागि हो। यसकारण यसलाई यहाँहरूले गम्भीरताका साथ कार्यान्वयनमा ल्याउनुहुनेछ। यद्यपि सरकारको कानुनले सबैलाई अनिवार्य गरेको छ, कानुनले अनिवार्य गरेको छ, तर पनि प्याप्सनका केन्द्रीय अध्यक्षज्यू सहितका पदाधिकारीहरू, सल्लाहकार साथीहरू सहितको टिम मन्त्रालयमा आउनुभयो। उहाँहरूले आफ्ना केही कठिनाइहरू राख्नुभयो। सरकारको तर्फबाट उहाँहरूले राखेका सुझावहरूलाई सम्मान गर्दै अत्यन्त न्यून स्केलमा पनि, आधारभूत तहको स्केलमा पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी न्यूनतम रूपमा अधिकतमको लागि हामीले जति पनि यहाँहरू जान सक्नुहुन्छ सीमा तोकेका छैनौँ, तर कम्तीमा 8500 आधारभूत तहको पारिश्रमिक श्रम ऐनले तोकेको आधारभूत तहको पारिश्रमिकमा भए पनि सामाजिक सुरक्षा योजनामा ल्याउने गरी त्योभन्दा बेसी अधिकतम जति पनि यहाँहरूले ल्याउन सक्नुहुन्छ, यो प्रकारले एउटा व्यवहारिक समाधान सरकारले खोजेको छ। यो ढङ्गले सरकारले सहज ढङ्गले वातावरण निर्माण गर्दा मलाई लाग्छ तपाईँहरू छिटोभन्दा छिटो औपचारिक घोषणा गर्नुहुनेछ, यो दायरामा आउनुहुनेछ। मेरो यही सरकारको तर्फबाट तपाईँहरूलाई अपेक्षा छ। यसमा कहीँ कतै फेरि पनि कतैबाट कठिनाई उत्पन्न भयो, कतैबाट कठिनाई उत्पन्न भयो भने सरकारको काम त कानुनको पालना गराउने नै हो। कानुनको पालनालाई चुनौती दिने गरी यदि कहीँ कतै लेखहरू आए भने हामीले सबभन्दा पहिला त्यही ठाउँमै ध्यान आकर्षित गर्नेछौँ। सकेसम्म हामीलाई त्यहाँसम्म पुग्नको लागि बाध्य नबनाइयोस् भन्ने मात्रै मेरो आग्रह हो यहाँ।
फरक प्रसङ्गमा मन्त्री विष्टले शैक्षिक विकासमा प्याप्सनले खेलेको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। हरेक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म गरिने 16 श्राद्ध अर्थात् पितृपक्ष शनिबारबाट सुरु भएको छ। पितृपक्षको पहिलो दिन प्रतिपदा तिथि श्राद्ध गरिन्छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16 तिथिमा दिवंगत पितृलाई सम्झनाका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले 16 श्राद्ध भनिएको हो। सक्नेले यस पक्षमा 16 तिथिमा श्राद्ध गर्नुपर्छ। यो समयमा श्राद्ध नगरे दोष प्रत्यावास लाग्ने शास्त्रमा उल्लेख छ। आश्विन कृष्ण पक्षलाई महालय, अपर पितृ र प्रेत पक्ष पनि भनिन्छ। 16 श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ।
तते ततं ब्रह्मस्तु ततं विष्णवे ततं दक्षे ततं प्रतपति ततं दिवस्तु ततं सनस्तं ततं विदस्तं ततं ऋषिधे ततं पुनरे ततं चन्द्रवदं इरावती ततं समस्तं ततं सावे ततं दिवस्तु अपसमतांग।
अवस्थान गतोऽपि वा यः अमृता पुण्डरीकाक्ष पुनातु गङ्गा नारायण शुचि शुचि शुचि। शिखा बन्धनं।
अवसरमा काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर उत्तर गया, नुवाकोटको बेत्रावती उत्तर गया, देवघाट त्रिवेणी लगायत तीर्थस्थलमा पनि पितृप्रति श्रद्धाभाव साथ श्राद्ध गर्नेहरूको भिड लाग्छ। 16 श्राद्ध सकिएपछि बडा दशैं सुरु हुन्छ। भक्तपुरको दुधपाटी स्थित इन्द्रदह अर्थात् सिद्ध पोखरीमा शनिबार भव्य मेला लागेको छ। शनिबार पूर्णिमाको दिन बिहानैदेखि इन्द्रदहमा स्नान गरी इन्द्रको पूजा गर्नेहरूको घुइँचो लागेको छ। भक्तपुर नगरपालिका खौमा स्थित इन्द्रायणी द्योछेबाट बाजागाजासहित इन्द्र देवताको मूर्तिलाई शुक्रबार साँझ खटमा राखेर नगर परिक्रमा गरी इन्द्रदह अर्थात् सिद्ध पोखरी पुर्याएपछि मेला सुरु भएको थियो। भाद्र शुक्ल चतुर्दशीका साँझ दीपावली गरी रातभरि मेला लाग्ने र भाद्र शुक्ल पूर्णिमाको दिन बिहानैबाट स्नान गरी इन्द्रको पूजा गर्ने परम्परा रहेको छ। द्वापर युगमा इन्द्रले कृष्णसँग रिसाएर ग्वालालाई दुःख दिन ठुलो असिना पानी पारेपछि कृष्णले गोवर्धन पहाड औँलाले उठाएर जनताको रक्षा गरेको दिनको सम्झनामा इन्द्रदहमा मेला लाग्ने गरेको स्थानीयको भनाइ छ।
अब यो हामीले थाहा पाए अनुसार यो वीरभद्रको पालादेखि नै यहाँ चलिआएको जात्रा। अनि यहाँबाट आएर हजुरको यो मन्दिरमा आउनुको दर्शकहरूको शरणार्थीको मनको इच्छा आकाङ्क्षाहरू पुरा हुन्छ भन्ने आशाले आएको हुन्छ। अनि उहाँ हाम्रो यो इन्द्रायणी माता अब वर्षको 3 दिन मात्र बाहिर आउनुहुन्छ भन्नाले उहाँको इन्द्रायणी माता 3 दिन मात्र आएर घुम्न आउने यो जात्रा मानिन्छ यो सिद्ध पोखरीमा। दर्शनार्थी पनि बेलुका रातिको त झन्डै झन्डै 3 बजेदेखि दर्शनार्थीहरू आउँछन् र अनि सबैले पूजा गरेर आफ्नो मनको इच्छा व्यक्त गरेर उहाँ जानुहुन्छ।
इतिहासविदहरूका अनुसार नेपाल सम्वत 218मा शक्तिशाली युवराजको रूपमा चिनिएका इन्द्रदेवले आफ्नो नाममा उपत्यकाकै ठुलो पोखरी निर्माण गराएका कारण यो पोखरीको नाम इन्द्रदह रहन गएको हो। नेपाल ओलम्पिक कमिटी एनओसीको अध्यक्षमा जीवनराम श्रेष्ठ निर्वाचित हुनुभएको छ। ललितपुरको सातदोबाटो स्थित एनओसी भवनमा शनिबार भएको विशेष साधारण सभाबाट श्रेष्ठ दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित हुनुभएको हो। 4 वर्षे कार्यकालको लागि भएको निर्वाचनमा जीवनरामले अध्यक्षका प्रत्याशी उमेशलाल श्रेष्ठलाई 7 भोटले पराजित गर्नुभयो। कुल 27 मतदाता रहेको निर्वाचनमा जीवनरामले 17 मत प्राप्त गर्नुभयो। उमेशलालले 10 मत प्राप्त गर्नुभयो। त्यस्तै एनओसी उपाध्यक्षमा ज्योति राणा, तेजबहादुर गुरुङ, अशोक राज बज्राचार्य, सुनिल श्रेष्ठ र चतुरानन्द वैद्य विजयी हुनुभयो। महासचिवमा निलेन्द्र राज श्रेष्ठ निर्वाचित हुनुभयो। श्रेष्ठले 15 मत ल्याएर विजयी प्राप्त गर्नुभयो। श्रेष्ठले पुरेन्द्र विक्रम लाखेलाई 3 मतले पछि पार्नुभएको हो। लाखेले 12 मत ल्याउनुभयो। सचिवमा रामजी श्रेष्ठ, दीपक हर्ष बज्राचार्य र तुलसी थापा निर्वाचित हुनुभयो। उपमहासचिवमा पीताम्बर तिमल सिन्हा र कोषाध्यक्षमा रत्न कुमार टण्डल यसअघि नै निर्विरोध हुनुभएको थियो। सदस्यमा रमेश प्रसाद शिवाकोटी 26, राम अवाले 20, प्रकाश शमशेर राणा 26, गोपाल सुन्दर लाल कक्षपति 26, टासी घले 24, ओम बहादुर दोङ 25 र दीर्घबहादुर केसी 26 मत प्राप्त गर्दै निर्वाचित हुनुभयो।